आज नेपाल देशीय सम्बत 1144 दँ तछलागा चतुर्दशी दिलाचरे, विक्रम सम्वत 2081 साल असार 20 गते बिहिबार। आजभन्दा 61 वर्ष अघि म डाक्टर दयाराम श्रेष्ठ लुबु यस धरतीमा पदार्पण गरेको दिन हो। आफूले गरेको कर्मको फलको आधारमा विभिन्न समयको 84 लाख योनिमा विभिन्न जीवको रूपमा जन्म र मरण पश्चात प्राप्त हुने यो मनुष्यको जीवन सर्वश्रेष्ठ र उत्कृष्ट प्राणीको रूपमा रहेको छ। कारण यसले संसारका सबै जीव, सजीव, निर्जीवलाई आफ्नो बनाउने प्रयास गरेकोले हुन सक्छ। आफ्नो निर्माण भएको तत्त्व र आफूलाई नभई नहुने पृथ्वी रूपी माटो, रस रूपी जल, स्पर्श रूपी वायु, ताप रूपी तेज वा अग्नि अनि अदृश्य र अनुभव समेत गर्न नसक्ने हो कि होइन जस्तो भान हुने आकाश तत्त्वलाई सामिप्यमा सधैँभरि साथ राखेकोले हुन सक्छ। यी कार्यहरूको अभियान निरन्तर रूपमा उत्कृष्ट ढङ्गले जसले सफल रूपमा लागेको छ ऊ विश्वविख्यात भएको छ, देवतुल्य भएको छ। यही अभियानमा लागेर मानव मात्रको कल्याण गर्ने कर्म गरेर एक मानुष पुत्र देव बनेर सिद्धार्थ गौतम बुद्धले सिद्ध गरिसक्नु भएको छ। जसले नेपालको लुम्बिनीमा जन्मेर बुद्ध दर्शनको उद्भव गरेर शान्ति कायम गर्ने अभियानमा विश्व सामु चिनाए। नेपालका राजकुमारी भृकुटी विवाह पश्चात स्रोङसोन गम्पोले तिब्बत मार्फत विशाल चीनमा बुद्ध दर्शनलाई चिनाएकोले सबै तिब्बती र चिनियाहरूले नेपालकी चेली भृकुटी र स्रोङसोन गम्पोको जोडीलाई भगवानको रूपमा अहिलेसम्म मानिँदै आएको छ। यस अतिरिक्त अरनिकोको कलाले, नेपाली गोर्खा सैनिकको वीरताले विश्व शान्तिमा विस्तार गर्न शान्ति सेनामा यसले खेलेको अग्रता र अग्रणी भूमिकाले विश्वको अग्लो शिखर सगरमाथा लगायत संसारलाई लोभ्याउने नेपालका मनोरम प्राकृतिक सम्पदाले मात्र नभई नेपाल भनेर विश्व सामु चिनाउने नेवार जातिले धेरै संस्कृति र संस्कार अनि सम्पदाको विकासले मानुष पुत्र पनि देव हुन सक्छ भन्ने नेवार दर्शनले देखाएको छ। त्यस्तै विश्वका अन्य मानुष पुत्रहरू महावीर जैन, कन्फ्युसियस, जेसस क्राइस्ट आदि जस्ता थुप्रै व्यक्तित्वको आफ्नो योगदानले देव बनेको विश्वको सामु छिपेको छैन। म जन्मेको हुर्केको समुदाय नेवार समुदायको एक छुट्टै पहिचान छ, छुट्टै संसार छ। यो एक जाति विशेष नभई यो एउटा समुदाय विशेष हो। यो न बौद्ध हो, न हिन्दू हो, न मुसलमान हो, न अरू केही दर्शनमा आधारित अनुयायी नै हो। यसको छुट्टै दर्शन छ। तैपनि यो समुदायले हिन्दूलाई अङ्गीकार गरेको छैन कि बौद्धलाई अङ्गीकार गरेको छैन कि न मुसलमान न कुनै अन्य सम्प्रदायको दर्शनलाई नै तिरस्कार गरेको छ। हामीलाई निर्माण गराउने तत्त्व प्रकृति, सूर्य, चन्द्र अनि सबै प्रकारका ग्रह नक्षत्र, सौर्यमण्डल मात्र नभई आफूले उपयोग गर्ने सबै प्रकारका तत्त्वलाई गरिने सद्भाव, मान सम्मान र पूज्य बनाउने कार्य आफ्नो संस्कृति सम्झने यो समुदायका व्यक्तिहरूले गरेका कर्मको कारणले मानुष पुत्र देव बनेको धेरै उदाहरणहरू छन्। ती देवहरूलाई यस समुदायले विभिन्न अवसरमा चाडबाड, जात्रा मात्रा, संस्कृति र संस्कारको नाउँमा तान्त्रिक विधि विधान अनुरूप पूजा गर्दै आइरहेका छन्। विभिन्न आख्यान, किंवदन्ती, अभिलेख, कथा, हस्तलिखित ग्रन्थहरूका अनुसार आफ्नो तान्त्रिक शक्ति सिद्ध भएपछि तिनीहरू कुनै ढुङ्गामा वा कुनै जन्त्रमा वा कुनै कलशमा अलप हुने गरिन्छ। नेवारलाई कसैले भारतबाट त कसैले चीनबाट आएको भनेर धेरै विवाद गरेको पनि देखिन्छ। पछिल्लो समयमा आएर यो तिब्बती बर्मिज परिवारको भनेर पुष्टि भएको छ। साथै यिनीहरू उत्तरतर्फबाट बस्न योग्य भूमि देखेको कारणले बसाइँ सरेको र कालान्तरमा नेपाल भनिएको खास गरी मङ्गोल मूल हो भनेर अनुसन्धानबाट देखिएको छ। नेवारहरू एक जातीय धार्मिक समुदाय मात्र नभई एक भाषिक र सांस्कृतिक समुदाय हो। मङ्गलो नसलका नेवाङ नेवाहाङ हुँदै नेवा भनिने मानिसहरू नै आजका नेवारहरूको आदिम पुर्खा हुन्। काठमाडौँ उपत्यका आदिम स्थल हो भने नेपालबाट नेवार, नेवारबाट नेवार भएको, त्यस्तै न्यारवाबाट नेवार भएको भन्ने पनि गरिन्छ। नेपाल जातिका नामबाट नेपाल शब्द बनेको हो। नेपाल जातिको बोलीबाट विकास भएर वर्तमान नेवारी भाषा बनेको भनिए पनि नेवारहरूको भाषालाई नेवारी भन्न पटक्कै रुचाउँदैन। मलाई पनि यो ठिक लाग्दैन। तर गैर नेवारहरूले नेवारहरूले बोल्ने भाषा नेवारी भन्ने धेरै प्रचलनमा आएको छ। यो कदापि ठिक होइन भन्ने नेवारहरूलाई लागेको छ। भारतीय आर्य भाषाहरूका प्रभावले वर्तमान नेपाल भाषा नेपाली भाषाभन्दा श्रुति मधुर भएको बाबुराम आचार्यले भन्नुभएको छ। नेपाल नेवार नेवा भएको नेवार शब्द नेपाल सम्बत 739 मा कस्ते डाँटेले लेखेको नरपति जयचर्या स्वरोदय ग्रन्थमा उल्लेख छ भने नेपाल सम्बत 774 पछि गोर्खामा व्यापार गर्न गएको समयपछि प्रचलनमा आएको र प्रताप मल्लले नेपाल सम्बत 777 मा लेखेको 15 भाषाको शिलापत्रमा पनि नेवार शब्दको प्रयोग भएको पाइन्छ। यी हामी नेवार समुदाय व्यक्तिवादी नभएर सामाजिकतावादी भएर पनि राजनीतिकतासम्मको क्षेत्रलाई सामिप्यमा राखेर सबैको कल्याणको कामना गर्ने उद्देश्य राखेर राज्य प्रमुखलाई उत्सवमा समावेश गराउने विशेष गुण भएको यो हाम्रो समुदायले हरेक संस्कार पर्व व्यक्ति र परिवारमा मात्र सीमित नराखी सबै इष्टमित्र, छरछिमेकी, गण्यमान्य व्यक्तिहरूलाई सम्मानपूर्वक आदरपूर्वक व्यवहार गरेर पूजा गरेर भोज खुवाउने कार्य गरिन्छ। जस्तो खड्गसिद्धि, बाह्रवर्षे मेला, सम्यक महादान, भोटो जात्रा, इन्द्र जात्रा आदि उत्सवमा देख्न सकिन्छ। फेरि त्वम शरणम नभनी कसैको निगाह र वरदानमा विश्वास नगरी आफ्नो रगत पसिना बगाई कर्म अनुसारको फल भोगाइमा विश्वास गर्ने सङ्घर्षवादी समुदायमा पर्दछ। पुजिने देव अलौकिक नभई लौकिक देवको रूपमा हामी विश्वास गर्छौँ। आफूले प्रयोग गर्ने भाँडाकुँडा, औजार, घर, पसल, पुस्तक, सवारी साधन, धन द्रव्य लगायत सबै प्रकारका आफूले प्रयोग गर्ने वस्तुहरूलाई लौकिक देवको रूपमा हामी पुजिन्छौँ। जुनसुकै अनुकूल वा प्रतिकूल परिस्थितिमा पनि आफ्नो परम्परा, मान्यता, संस्कृति, संस्कारलाई बिना प्रत्याक्रमण नै संरक्षण गर्न सक्षम, सहिष्णु हुने क्षमता भएको हिन्दूको मठ मन्दिर धाम, बौद्धको चैत्य गुम्बा, मुसलमानको मस्जिद आदि सबैतिर धाउने यो ऊ वा कुनै चाडबाड नभनिकन सबै प्रकारका अवसरहरू एकादशी, अष्टमी, पूर्णिमा व्रत पूजा गर्ने, सरस्वती पूजा गर्ने, सम्यक पूजा गर्ने, समयानुकूल कर्म गर्ने र संस्कृति चाडबाड मनाउने, ऋतुअनुसार कार्य गर्ने, मनोरञ्जन गर्ने, खाद्य पदार्थ खाने, गीत गाउने, सामाजिक कार्य गर्ने, फुर्सद हुने समयमा इलम गर्ने, फेरि अस्तित्वको लागि सङ्कटको समयमा कुनै तरहले उपाय निकाल्ने, मरणपछि देव हुने अवतारणा भएको सबै संस्कार आआफ्नो कुल परम्परा धर्म अनुसार गरे पनि वार्षिक श्राद्ध निरन्तर गरिन्छ। वार्षिक जन्मदिन निरन्तर रूपमा मनाइन्छ, जुन देवको रूपमा हामी सँगै रहन्छ भन्ने अवधारणा हो। त्यसैले कुल देवी, आँगन देवी मात्र नभएर कुनै दशकर्म, विवाह, व्रत बन्ध जस्ता कुनै पनि कार्य गर्न अघि पितृलाई बोलाउने र पितृलाई देवतुल्यको रूपमा मनाउने प्रचलन छ। दिनदिनै बिहान खानु अघि चोखो गरेर बाउ बिगु भनेर गरिने, खानु अघि अन्न पितृलाई चढाइने, आफूलाई आफूभन्दा अग्रजहरूले गरिएको सकारात्मक नकारात्मक सबै प्रकारका व्यवहारलाई बिर्सेर सम्मान स्वरूप आफूसँगै रहेको भनेर त्यसरी सधैँ सम्झिरहने एक माध्यमको रूपमा लिइएको छ। आफूले प्रयोग भई विभिन्न प्रकारको वस्तु देव हो भन्ने हामी विश्वास गर्छौँ। दसैँमा खड्ग, हतियार, सवारी साधन, औजार, तिहारमा द्रव्य सामग्री, धन दौलत अनि कुचो नाङ्लो, ढिकी जाँतो, टान चर्खा, लोमालाई पूजा गर्ने, दीपावली गर्ने, घर आँगन, मठ मन्दिर, बाहाबही, गुम्बा बहालमा घर बनाउन जग पूजा, जमिन पुगेपछि पूजा, मूल ढोका पूजा, निनाल पूजा, धुरी पूजा सम्पन्न गरी घर बनाइसकेपछि नुहाउने प्रचलन, दिनदिनै मूल ढोका अगाडि कुमार अनि गणेश पूजा गर्ने, नित्य पूजा गर्ने, लिटपोट गर्ने, बढार्ने, घरमा पनि पशुपन्छीलाई पाल बनाउने, जुन सबै तान्त्रिक विधिले पूजा गरिने हुन्छ। मूल ढोका आजु वा भैरवको रूपमा पुजिने, वार्षिक रूपमा भूमि पूजन गर्ने, नाग पूजा गरेर टाँस्ने, भूत पन्छाउने, धुरी अजिमा माजुको रूपमा पूजा गर्ने, घरमा कुनै सगुन पूजा गर्नु परेमा, जन्मदिन मनाउनु परेमा दायाँ बायाँ तलमाथि पूजा गर्ने चलन छ। तीन पटक भूमिमा आगमलाई माथि गृहलक्ष्मीलाई भनेर पूजा गरिन्छ। यसरी कर्म गर्ने व्यक्तिहरू फर्पिङको तान्त्रिक राजाले गरेको कर्मको योगदान स्वरूप पचली भैरव भएको, काठमाडौँका एकजना तान्त्रिक चेली कङ्ग अजिमा भएको, मखनका द्य बाजेकी पुत्री लुमरी अजिमा भएको, अहिलेसम्म पुजिने प्रचलनमा रहेको अधिकांश नेवार बस्तीहरूमा शाक्य, ज्यापु आदि कुलकी जीवित पुत्रीलाई नै कुमारी माजो, इन्द्रजात्राको समयमा गणेश र भैरवको रूपमा पुजिने पनि नेवारकै जीवित पुत्र नै हुन्। त्यस्तै तलेजु भवानी आगो माजु हो। विभिन्न समय र स्थानमा विभिन्न देवहरूको मुकुन्डो लगाएर नाच देखाउने जिउँदो व्यक्तिहरू नै देवतुल्यको रूपमा पुजिने परम्परा छ। इन्द्रचोक वंघको आकाश भैरवलाई किराँती राजा इलम्बरको हो भन्ने गरिन्छ। एकजना टुयुख्वा ज्यापु नै बसन्तपुर तल रहेको भीमसेन हो भनेका छन्। त्यस्तै यक्षराजका कान्छो छोरा बुङ्गदेव रातो मच्छिन्द्रनाथ, मखनका देव बाजेकी सुपुत्री विजयेश्वरी, फर्पिङको तान्त्रिक राजा पचली भैरव, कङ्ग अजिमा एकजना तान्त्रिक चेली हो, लुमरी अजिमा मखनका देव बाजेकी छोरी, लुटी अजिमा तान्त्रिक चेलीहरू हुन्। आज पनि हामी आफ्नो राम्रो कर्मले देवतुल्य हुन सक्छ भन्ने मलाई लाग्दछ। मलाई यो कुराको बोध भएदेखि अटुट रूपमा नियमित तवरले, सामान्य तवरले आफूले बुद्धि र बरकतले अनि क्षमताले भ्याएसम्म आफूले सुकर्म गर्ने गरेको छु। बिहान उठेर बिहानी हिँडाई शारीरिक अभ्यास र व्यायाम, योगासन, पूजा पाठ, जप, सङ्कल्प, प्रतिबद्धता व्यक्त गर्ने, प्राणायाम गर्ने, योग निद्रा गर्ने, ध्यान गर्ने, एक्युप्रेसर गर्ने र अन्त्यमा सबैलाई धन्यवाद ज्ञापन गर्ने गरेको छु।
मंगल होस्, अब मंगल होस्,
मैले सङ्कल्प लिने गर्दा यो भन्ने गरेको छु कि म स्वस्थ, शिक्षित, प्रभावशाली, योग्य, एक सफल विजेता र बुद्धिमान व्यक्तित्व हुँ। म खुसनसिब, तागतवर, मजबुत, शक्तिशाली, आकर्षक र भाग्यशाली हुँ। म इमान्दार, साहसी, समृद्ध, सम्पन्न, अनन्त, निर्भय र रचयिताका एक हिस्सा हुँ। म शान्त छु र मलाई शान्ति छ। म सन्तुष्ट, खुसी र सुखी छु अनि खुसी राख्न र निर्णय लिन सक्षम छु। मैले जे राम्रो सोच्यो त्यो सबै प्राप्त गर्न सक्षम छु र सो प्राप्त गर्न तयार छु। आजसम्म भएको सबै क्रियाकलापप्रति म जिम्मेवार छु। मेरो जिन्दगी जिउन र लक्ष्य प्राप्तिको लागि म सक्षम छु। मेरो लक्ष्य मलाई स्पष्ट थाहा छ। मेरो खुसी र मानव कल्याणको लागि म सधैँ सत्कार्य गर्न तत्पर छु। मैले विगतमा भन्दा अझ राम्रो बनाउँछु। म आफ्नै मेहनतले सबै काम गर्नेछु। मेरो विचार शुद्ध र स्पष्ट अनि खुल्ला छ। म प्रति मेरो पूर्ण भरोसा छ। म राम्रो सोचेर राम्रो काम गर्न र आफैले आफैलाई नियन्त्रण गर्न सक्षम छु। मेरो सोच र कर्म अनुसार प्रतिफल भोग्न पनि तयार छु। मसँग खुसी हुने धेरै उपायहरू छन्। मेरो एक जीवन छ। आज, पहिले, अहिले र भविष्यमा म आफै हुँ। सबैतिर शान्त र समृद्धिको वातावरण छ। विगतमा जस्तै आगामी दिनहरूमा पनि सफल व्यक्ति बन्नेछु। मेरो आफ्नो हरेक गल्तीको लागि खुद आफैलाई माफ दिन्छु। म आजाद र स्वतन्त्र छु। सबै प्रकारको बन्धनबाट र हरेक सजायबाट मुक्त छु र सबै प्राणी मबाट मुक्त छ। म हर तरहको दर्द, लालसा र दुःखबाट मुक्त छु। मसँग ब्रह्माण्डको तागत प्राप्त छ। एक मकसदको लागि म पैदा भएको हो। म सधैँ आफ्नो परिस्थितिप्रति हेक्का राख्दै कहाँ कुन अवस्थामा छु भनेर सधैँ याद गर्ने र हरेक पल याद गर्ने प्रयत्न गर्छु। म निर्णयको वफादारिताको पालना गर्दै आफ्नो कामप्रति निष्ठापूर्वक ध्यान दिन्छु। म एक अच्छा इन्सान हुँ। मेरो बारेमा सबैले राम्रो र भलो सोचेको छ र म आफैले पनि अरूलाई राम्रो र भलो सोच्छु। मैले पनि राम्रो काम गरिरहेको छु र अरू सबैले राम्रो काम गरिरहेको मलाई विश्वास छ। मलाई दिएको काम परिस्थिति अनुसार गर्वका साथ उचित र ठिक ढङ्गले म सम्पन्न गर्छु। मैले संसारमा सबैभन्दा राम्रो, उच्च स्तरको र साँच्चैकै बेहतर राम्रो काम गर्छु र त्यस कामप्रति मलाई गर्व छ। म विचार र निर्णयलाई इज्जत गर्छु। मेरो प्राप्त यो जिन्दगीलाई इज्जत गर्छु, अरूलाई पनि इज्जत गर्छु। शान्ति, स्थिरता, सकारात्मकताको तागतको महसुस चारैतर्फ छ। मेरो अस्तित्व र पहिचान अलगको छ, त्यसको याद म सधैँ गर्छु। मेरो हर सपना पुरा गर्न हर समय प्रयत्न गरी पुरा गरी छाड्नेछु। म जीवन, नाम, धन सम्पत्ति, यस कीर्तिभन्दा शान्तिलाई महत्त्व दिन्छु। मेरो शरीरको सबै हिस्सामा नयाँ ऊर्जा छ। म यी सबै सङ्कल्पप्रति, शक्तिप्रति दृढ छु। मेरो मन सधैँ शान्त र सन्तुष्ट छ।
मानव मनमा शान्ति मिलोस्,
यस धरतीका सम्पूर्ण चराचर जगत लगायत सूर्य, चन्द्र, पृथ्वी सृष्टिकर्तालाई नमन, माता र पितालाई नमन, म आफैलाई नमन। ओम शान्ति शान्ति शान्ति। अब म प्रतिबद्धता व्यक्त गर्दछु कि मैले सधैँ नै सकारात्मकमा सोच विचार गर्ने प्रतिबद्धता व्यक्त गर्छु। सकारात्मक भावनाले मात्र सब कुरा ठिकठाक हुँदो रहेछ। मनमा सकारात्मक सोच राखेर राम्रो विचार गरेमा जिउ हलुका हुने, प्रेम भाव जाग्ने, इच्छा बढ्ने, सबै जीव सजीव निर्जीव आफू नजिक हुने, आफूसित अरू पनि सबै हँसिलो रसिलो भई रमाएर खुसी हुने, जीवनयापनमा सरल र सहज हुने, नराम्रो मन नपर्ने र नपच्ने भन्ने केही नहुने, राम्रो हुने बाहेक अरू केही नहुने र हरेक प्रकारको समस्याको समाधान हुने हुँदो रहेछ। नकारात्मक सोचले वैमनस्यता, टेन्सन, तनाव, रोग बढ्ने, जिउ भारीपन हुने, मनमा नराम्रो मात्र विचार आउने, अरूले पनि हेला मात्र गर्ने, नराम्रो व्यवहार गर्ने, सबै आफूभन्दा टाढा भएर जाने, मैले नकारात्मक विचार गरेको खण्डमा यस्तो हुने कार्य म सधैँ छोड्ने प्रतिबद्धता व्यक्त गर्दछु। कुनै पनि व्यवहार आफूलाई नपच्ने नराम्रो भयो भने त्यो आफ्नै मनको कमजोरी हो भनेर मलाई राम्रोसँग बोध भएको, मनले पनि कुनै पनि नपच्ने नराम्रो विचार नगर्ने, आफूलाई कुनै पनि चित्त नबुझेको व्यवहार भएमा पनि सकारात्मक दृष्टिकोणले विचार गर्ने, सहज रूपले लिने, त्यसमा नै रमाउने प्रयास गर्ने, खुसी हुने अनि हँसिलो रसिलो बन्ने बानी बसाल्ने। मन नपर्ने काम व्यवहार भए पनि, नराम्रो भावना मनमा आए पनि आफैमा सीमित राख्ने, अरू कसैलाई नभन्ने, कसैलाई भन्ने विचार पनि नगर्ने, त्यस्तो गर्ने विचार पनि नगर्ने। कुनै पनि व्यवहार आफूलाई जस्तै चित्त नबुझे पनि, असहज भए पनि, शत्रुता व्यवहार गरे पनि, शत्रु व्यवहार गरे पनि बिर्सिएर पठाउने वा बिर्सने बानी गर्ने, बदलाको भावना नगर्ने। यदि आफूले त्यो सहनै नसक्ने भएमा कुनै पनि कागजमा लेखेर अनि धुलो पिठो पारेर डस्टबिनमा फ्यालिदिने वा सधैँको लागि आफूले त्यस्ता कार्यहरूको सम्झना नगरिकन बिर्सिदिने। आफ्नो कामप्रति सधैँ सन्तोष हुने, त्यसबाट गर्व गर्ने र सफलताप्रति गर्व गर्ने, तर सफलता भयो भनेर अभिमान र अहम नगर्ने। जस्तो सुकै राम्रो अनुकूल परिस्थिति भए पनि केही होइन भनेर मनमा लिने, सानै हो, सामान्य हो भन्ठान्ने अनि मनले त्यही सोच्ने। आफूले प्राप्त गरेको सफलता सानो हो भनेर मनले सोचेर त्यसबाट सिकेर भविष्यमा त्योभन्दा राम्रो काम, राम्रो सफलता हासिल गर्न सक्छु भनेर दृढ निश्चय गर्ने। मलाई सधैँ ज्ञानको अभाव छ भनेर मनमा राख्ने। म मेरो मनमा आफू एकदम तुच्छ व्यक्ति जस्तै सम्झने, मै हुँ, म नै ठुलो, म सबभन्दा सर्वश्रेष्ठ भनेर मानेको छैन, मेरो मनमा लागेको छैन। मलाई मान र अपमान बराबर लाग्छ। आफूलाई सधैँ हरेक क्षणमा हरेक ठाउँमा जान सक्ने सानोभन्दा सानो मुसा जस्तै सम्झेको छु। ठुलो ठुलो काम नलाग्ने भनेर सोचेको छैन, कतै पनि जान नसक्ने भनेर सोचेको छैन। मैले सधैँ के गरिराखेको छ, कुन बेला कस्तो काम गरिरहेको छ भनेर हेक्का गरिरहेको छु। मलाई अरूले नराम्रो व्यवहार गरेको छ भनेर मनमा ठानेको छैन। कतै त्यस्तो लागेमा मेरो मन नै कमजोर भएर त्यस्तो भएको हो भनेर मैले ठानेको छु। मैले सधैँ सकारात्मक सोच मात्र राख्छु। यो विषयमा सोच गरेर त्यसलाई उठान गर्ने प्रयास गर्नेछु। आफ्नो अवचेतन मनलाई यही हो भनेर अटो सजेसन पनि दिन्छु।
अरूलाई पनि यस्तै गर्नुहोस् भनेर अनुरोध गर्दछु। अरूलाई उपदेश दिनुभन्दा आफैले आफैलाई अर्ती र उपदेश पालना गर्छु भन्ने र प्रतिबद्धता व्यक्त गर्छु। मैले शान्ति र आनन्दको लागि जे जस्तो त्याग गर्न पनि तयार छु भनेर प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा धन्यवाद ज्ञापन गर्दछु। आजसम्मको यी शुभ क्षणलाई धन्यवाद। सृष्टिकर्ता र यो ब्रह्माण्डलाई धन्यवाद। सूर्यलाई धन्यवाद। धर्तीका समस्त जीवलाई प्रदान गर्ने सौर्य उर्जालाई धन्यवाद। यो जीवन बनाउन सम्भव गर्ने अन्य तत्त्वहरू जल, वायु, आकाश, धर्ती आदि सबैलाई धन्यवाद। जीवनयापन प्राप्त भएका सबै प्रकारका वस्तुलाई धन्यवाद। यो अनमोल जीवन प्रदान गर्ने परम्आदरणीय माता र पितालाई धन्यवाद। स्नेह र वात्सल्य दिने बाजे बज्ये, काका काकी, दाजुभाउजु, फुफुफुपाजु, दिदीभिनाजु आदि सबै मान्यजनहरूलाई धन्यवाद। आदरभाव दिने श्रीमती, भाइ बहिनी, छोराछोरी, भान्जा भान्जी, भतिजभतिजी आदि सबै इष्टमित्रहरूलाई धन्यवाद। मेरो भलो चिताई हौसला बढाउने साथीभाइ सबै शुभचिन्तकहरूलाई धन्यवाद। आफ्ना सम्पूर्ण छोराछोरी, बुहारी, नाति नातिनीहरूलाई पनि धन्यवाद। ज्ञान प्रदान गर्ने, सहयोग गर्ने सबै गुरुहरूलाई, पुस्तकहरूलाई, लेखकहरू र अन्य सबै प्रविधिलाई धन्यवाद। बितेका हरेक सुख र दुःखका सकारात्मक र नकारात्मक पक्षका हरपल हरदिनलाई धन्यवाद। श्वासका साथ शरीरभित्र हरेक कोष गएर निरोगी र स्वस्थ बनाउने पवित्र प्राण उर्जालाई धन्यवाद। मजबुत र राम्रो स्वस्थ शरीर बनाउनेलाई धन्यवाद। मस्तिष्कमा नयाँ विचार श्रृजना गर्ने ऊर्जा शक्तिलाई धन्यवाद। सुख, समृद्धि, शान्ति र आत्मनिर्भरता बनाई आफूसँग रहेको असीमित अनन्त क्षमतालाई धन्यवाद। आफू र आफ्ना परिवारलाई जरुरत पुरा गर्ने सबै प्रकारका धन सम्पत्ति र अन्य सामग्रीलाई धन्यवाद। जन्म दिने माटो र यो अवस्थासम्म पुर्याउनेलाई धन्यवाद। आफ्नो योग्यतालाई मुस्किल समयमा पनि सामना गर्न सरल गर्ने सक्षमतालाई धन्यवाद। जीवनका हरेक खुसीलाई धन्यवाद। जीवनयापन गर्न काममा सरल रूपमा सम्पन्न बनाउने सबै प्रकारका अत्याधुनिक प्रविधिलाई धन्यवाद। आनन्द र खुसीले भरिपूर्ण सबै क्षणलाई धन्यवाद। मसँग भएको सबै सङ्कल्प शक्तिलाई धन्यवाद। आफूलाई सधैँ सद्भाव र आशीर्वाद दिनेलाई र यसलाई निरन्तरता मिलिरहेकोमा धन्यवाद। मेरो सामु रहेको ग्यालेक्सी र अनन्त आकाशलाई धन्यवाद। अहिलेसम्मको अनन्तको सुरक्षित एवं सफल यात्रा गराउनेलाई धन्यवाद। जीवन जिउन प्राप्त हुने ऊर्जा शक्ति भएको सबै प्रकारका भोजन सामग्रीलाई धन्यवाद। यो सुन्दर जीवनलाई धन्यवाद। समस्त यो संसारलाई सद्भाव, सम्मान, आभार, अधिक अधिक धन्यवाद। आजभन्दा बढी राम्रो गर्ने र खुसीले भरिपूर्ण गर्ने अब आउनेवाला पल र पाउनेवाला नयाँ अवसरहरूलाई स्वागतम। जान अन्जानमा हुन गएको मेरा सबै गल्तीप्रति क्षमा प्रार्थी छु। मैले दुःख कष्ट पीडा दिएर जान अन्जानमा जसलाई मन दुखाएको छु उहाँहरूसँग एक एक गरी म क्षमा माग्दछु। कृपापूर्वक सबैले मलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्।
सब प्राणीको मंगल होस्।
मैले गर्ने यी दैनिक कार्यहरूको नियमित कार्य यस कुरामा अझ यो कार्यले गर्दा अझ सत्य हो भन्ने दृढ विश्वास बढ्न गएको छ। मेरा आफ्नै अनुभव विद्यमान रहेको अवस्था छ। त्यसैले सम्पूर्ण महानुभावहरूले यी मैले गरेका कर्म जस्तै नियमित रूपमा आफ्नैलाई यस्ता कार्यहरू गर्नुभयो भने मलाई पनि साथ दिएको म भन्न चाहन्छु। अन्त्यमा यो मेरो जन्मदिनको उपलक्ष्यमा मैले मेरो अभिव्यक्ति सुनेर हेरेर सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक।